तपाईँहरूको बिचमा आशिषको कुराहरू बताउन चाहन्छु है। अनि आजभोलि हामीले आशिषको विषयमा सिक्दैछौँ, परमेश्वरले दिएको आशिषहरू है हाम्रो जीवनमा कसरी हामीले लागू गर्ने। अनि हामीले धेरै दाजुभाइ दिदीबहिनीहरूको जीवनमा यो कुराहरू देख्दै गर्दा हामीले सिकिराखेका छौँ कि परमेश्वरले वास्तविक रूपमा आशिष त दिनुभएको छ। हामीले व्यवस्थाको किताबमा 28 अध्यायलाई हेर्दै गर्दा त्यहाँ सम्पूर्ण आशिषका कुराहरू लेखेको छ है। तिमीहरूले सहरमा आशिष पाउनेछौ, गाउँमा आशिष पाउनेछौ, घरमा आशिष, तिमीहरूको खेतबारीमा आशिष, तिमीहरूको बिजनेसमा आशिष, तिमीहरूको है जागिरमा आशिष, तिमीहरूले जे गर्छौ त्यो कुरामा परमेश्वरले आशिष दिनुभएको छ अथवा दिनुहुन्छ भन्ने कुराहरू हामीले बाइबल पढ्दै गर्दा थाहा पाउँछौँ। थुप्रै मानिसहरूलाई बाइबलभित्र आशिषित भएको देख्छौँ। अनि स्टिल अहिले पनि हामी गलातीको किताब 3 अध्यायको 13-14 हेऱ्यौँ भने परमेश्वरले अब्राहमको आशिष है तपाईँ र हामीले दिनुभएको छ भनेर हामीले पढ्छौँ। तर आज चाहिँ है एउटा विशेष प्रश्न के रहेको छ भन्दाखेरि धेरैजनाको जीवनमा त्यो आशिष देखिएको छैन। लाइक तपाईँको जीवनमा हुनसक्छ, लाइक मेरो जीवनमा हुनसक्छ। हामीले त्यो आशिषलाई नदेख्दै गर्दा हामीमा शङ्का आउँछ है, कतै परमेश्वरले झुट बोलेको हो कि है, कतै परमेश्वरले ठग्नु भएको हो कि भन्ने है तपाईँहरूको र मेरो माइन्डसेटमा हुन्छ। तर आज चाहिँ म तपाईँलाई परमेश्वरले दिएको आशिष 100% ट्रु नै हो, परमेश्वरले आशिष दिएकै नै हो, तर तपाईँको र मेरो जीवनमा किन चाहिँ लागू भएको हो छैन भन्ने विषयमा म तपाईँहरूलाई सेयर गर्न चाहन्छु है। हेर्दै गर्दा 1 अध्यायको 3मा हामीले यसरी पाउँछौँ है। मसँग यो अर्को ट्रान्सलेसन छ, यहाँ यसरी लेखेको छ, let us give thanks to the God and Father of our Lord Jesus Christ गरे। परमेश्वरलाई हामी प्रभु येशूद्वारा धन्यवाद दियौँ। अनि धन्यवाद चाहिँ किन दिने? यहाँ हामीले अगाडि पढ्दै गर्दा for in our union with Christ he has blessed us गरे। येशू ख्रीष्टसँग जोडिएको कारणले गर्दा, सुन्नुहोस् त, जो व्यक्ति प्रभु येशूमा विश्वास गर्नेछ त्यो व्यक्ति है एउटा समूहमा जोडिएको कारणले गर्दा, विश्वासी विश्वासीसँग जोडिएको कारणले गर्दा है, be giving us every spiritual blessings in the heavenly world गरे। सुन्नुहोस् त, स्वर्गको संसार है, यहाँ एउटा वर्ल्ड भनेको छ स्वर्गको संसार। जस्तो यो संसारमा, यो पृथ्वीको संसारमा तपाईँ र हामीले पाउने आशिषहरू, तपाईँ र हामीले देख्ने आशिषहरू कस्तो खालको हुन्छ? जस्तो कार है, जस्तो हामीले मेहनत गऱ्यौँ भने खेत किन्छौँ, हामीले दुःख गरेर कमायौँ भने है, हामीले अरूले सहायता गऱ्यो भने हामी है के घरहरू किन्छौँ, बनाउँछौँ है, एभ्रिथिङ हामी गर्छौँ। अनि यो हेभनली ब्लेसिङ भनेको, अनि यो हेभनली संसारमा, स्वर्गको संसारमा भएको ब्लेसिङ जो तपाईँलाई अनि मलाई चाहिँ परमेश्वरले थ्रु जिजस क्राइस्ट दिँदै हुनुहुन्छ, यो भनेको तपाईँ र मैले नकमाइकन प्रभु येशूले तपाईँ र मेरो लागि मोल तिरेको कारणले गर्दा जुन चाहिँ हामी क्रुसमा घटना पाउँछौँ, प्रभु येशू तपाईँको लागि अनि मेरो लागि क्रुसमा चढेको, क्रुसमा दुःख भोगेको, क्रुसमा तपाईँको लागि अनि मेरो लागि है त्यो स्वर्गीय आशिषहरू सबै कुराहरू किनेको कारणले गर्दा आज एफिसी 1 अध्यायको 3मा परमेश्वरले स्वर्गका सम्पूर्ण आशिषहरू येशूद्वारा तपाईँ र मेरो जीवनमा दिँदै हुनुहुन्छ। सुन्नुहोस् प्रिय, तपाईँ र म यदि नयाँ क्रिएसन हो भने, नयाँ सृष्टि हो भने, तपाईँलाई थाहा छ दोस्रो कोरिन्थी 5 अध्यायको 17मा यसरी लेखेको छ, जो प्रभु येशूमा छ त्यो नयाँ सृष्टि हो। सुन्नुहोस् त, कसरी चाहिँ हामी नयाँ सृष्टि भनिएको छ हामीलाई? हाम्रो सोच विचार, हाम्रो शरीरको अवस्था उस्तै हुँदा पनि 2 कोरिन्थी 5:17 हामीलाई नयाँ सृष्टि भनेको छ। वास्तवमा त्यो नयाँ सृष्टि भनेको तपाईँको शरीर होइन, तपाईँको यो मन होइन, तर तपाईँको आत्मा हो। सुन्नुहोस्, परमेश्वरले जब तपाईँलाई 2 कोरिन्थी 5:17 नयाँ सृष्टि भन्नुभयो, ब्रान्ड न्यू है, एकदमै नयाँ भन्नुभयो, त्यो भनेको तपाईँको आत्मालाई भनेको। परमेश्वरले स्टिल तपाईँको आत्मालाई नयाँ बनाइदिनु भएको छ। अनि पुरानो तपाईँको मरेको आत्मा, तपाईँको डेड स्पिरिट, त्यसमा केही पनि थिएन, नथिङ है। तर जुन आत्मा परमेश्वरले तपाईँलाई नयाँ रूपमा जीवन दिनुभयो, तपाईँको नयाँ आत्मा भएको कारणले गर्दा परमेश्वरले तपाईँलाई हेभनली ब्लेसिङ्स, स्वर्गमा भएको सम्पूर्ण आशिषहरू येशूद्वारा तपाईँको नयाँ आत्मामा हालिदिनु भएको छ। अनि सो कारणले गर्दा तपाईँले विश्वास गर्नुपर्छ, तपाईँ यदि नयाँ सृष्टि हो भने गड है gifted you the blessings of heaven. अनि परमेश्वरले तपाईँलाई ख्रीष्टद्वारा नयाँ गरी है आशिषले भर्नुभएको छ। सो तपाईँले विश्वास गर्नुपर्छ, तपाईँको जीवनमा तपाईँलाई चाहिने प्रशस्तता, तपाईँको जीवनमा चाहिने हरेक आशिष, उन्नति, प्रगति, सफलता सबै कुरा परमेश्वरले येशू प्रभुद्वारा तपाईँको आत्मामा हाल्नुभएको छ। अनि जुन आत्मामा तपाईँको धनी हुने थोक छ, जुन आत्मामा तपाईँको प्रसिद्धता, सम्पन्नता, सफलता हुने थोक छ, त्यो आत्माबाट तपाईँले निकाल्नुपर्छ अनि शरीरमा ल्याउनेको समयमा है एज अ लङ टाइमदेखि विश्वास गर्ने व्यक्ति, विश्वासको हिरो, उनीहरूको जीवनमा त्यो आशिषहरू देखेको छ। अनि त्यो आशिषहरू तपाईँ र मेरो जीवनमा पनि अवश्य देख्नेछ। त्यो तपाईँले आफ्नो जीवनमा आत्माबाट निकालेर ल्याउनुपर्छ। सो कारणले गर्दा तपाईँले आफ्नो आत्मामा भएको आशिषहरूलाई है प्रार्थनाद्वारा बाहिर निकाल्नुपर्छ अनि परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। जय मसीह।